ए नौकुण्डको हिमाल, नौकुण्ड।
नौकुण्ड खुम्मा हिमाल, नौकुण्ड।
बिहान 6 बजिरहेछ। अब चाहिँ हामी नास्ता खाएर निस्किने। ल कस्तो लाग्दैछ त डाक्टर साहब?
ओ डाक्टर साहबलाई
गुड। गुड। हिजो एकदम अप्ठ्यारो भएको थिएन? सबैजना अङ्कललाई कस्तो लाग्दैछ त?
आइफोन बोकेर नआउनु पर्ने रहेछ हिमालमा। आयो भने 52% चार्ज थियो, बिहान यसो एक राउन्ड घुमाएको 10% धऱ्यो, आफै अफ भयो।
म त चिसो लाग्ने रहेछ क्या आइफोनलाई।
ल चिसो लाग्ने रहेछ आइफोनलाई। ल
कालिम्पोङ जाँदा नि यसको यस्तै भएको थियो। अनि
हो,
यस्तो हुन्छ क्या। ल हाम्रो तातो तातो सुप आयो,
6 डिग्री छ अहिले टेम्परेचर यहाँ।
6 रहेछ।
सोलाङपाटीबाट देखिने यो बिहानको हिमालको दृश्य। ल बिहानको 7 बजिरहेछ। अब चाहिँ हामी यहाँ चोलाङपाटीबाट निस्किन लागेको।
त्यो भनिहाल्छु नि मलाई।
यहाँ फोटोसुट, एकछिन फोटोसुट हुँदैछ। यहाँ हिमालको दृश्य एकदम राम्रो आइरहेको छ है। त्यही भएर चाहिँ निस्किन लागेको अब हामी सबैजना।
ल के पक्रेर खिच्नु त?
हाम्रो अङ्कल हुनुहुन्छ।
ल सेतो लाली गुराँस, पिङ्क कलरको, सेतो रातो सबै पाउँदो रहेछ यहाँ, हेर्नुहोस्।
अब सत्य भने यस्तो हुन्छ कि स्त्रीको र पुरुषको रूप हुन्छ।
हजुर
कुनै पनि पाठ कर्म गर्दा लामाहरूले जहिले पनि पूजा गर्ने सुरुमा नै बिचबिचमा अन्तिममा मन्त्र जपिरहेको हुन्छ क्या।
हजुर
ओम वज्र सत्य समय मनोपालय वज्र सत्य नोपतिष्ठ दृढ भव सुतस्य भव सुपस्य भव अनुरक्त भव सर्वसिद्धिं मे प्रयच्छ सर्वकर्म सूच मे चित्तं श्रेयकु ह ह ह ह हो भगवान सर्व तथागत वज्र मामे मुञ्च बद्री भव महासमय सत्य आ भन्ने चाहिँ के भन्छ मन्त्र सबै कुरो शुद्धिकरण।
हजुर।
हामीले गल्ती गरेर काम गर्दा भने यो हाम्रो सफल होस् है भनेर गल्ती माफको लागि गर्ने क्या उहाँसँग।
ओके, यो आइपुग्यौँ हामी लौरीबारी। लगभग हामी अहिले 3900 मिटरमा को हाइटमा छौँ अहिले समुद्र सतहदेखि है। 2-2.5 घन्टाको चाहिँ हाम्रो अब अझै ट्रेकिङ रहनेछ। अब एकदम स्टिफ हाइट छ अरे त्यहाँ है। अब यहाँ चाहिँ हामी राति बसेको ठाउँ चाहिँ उयो चोलाङपाटी। चोलाङपाटीबाट हामीलाई चाहिँ लगभग कति घन्टा लाग्यो त? लगभग हामीलाई 1.25 घन्टा लाग्यो। बिस्तारै बिस्तारै हामी आयौँ है त। अनि बाजे पनि बिहान निस्किनु आएन, यहीँ बसिराख्नु भएको छ त। यहीँ बस्ने हो तपाईँ कि माथि जाने? माथि जाने? हिजो राति त्यहाँ बस्यो होइन तपाईँ? रात मैले त्यहाँ कति बजी निस्क्यो त्यहाँदेखि तपाईँ? 6:30 बजी निस्किनु भएको? बल्ल यहाँ पुग्नुभयो? आराम गर्दै गर्दै आउनुभएको? हो, बिस्तारै बिस्तारै जानुपर्छ होइन। जय शम्भु। ल अब हामी चाहिँ होइन त्यो उहाँ माथिको बुद्ध मन्दिर छ, उहाँ टुप्पोमा छ, त्यहाँसम्म चाहिँ एकदम स्टिफ हाइट छ माथि। त्यो चाहिँ अलिकति गाह्रो छ हाइट, त्यहाँदेखि चाहिँ अलिकति राम्रो चाहिँ छ बाटो भनेर भन्दैछ, तेर्सो बाटो छ। हेरौँ अब कस्तो हुन्छ। अब यहाँ अहिले हामी लगभग चिया नास्ता गऱ्यौँ यहाँ हामीले यहाँ लौरीबिनामा। अब चाहिँ निस्किने। अहिलेको दृश्य फेरि यस्तो भइसकेको छ, घाम पनि लागेको छ, चिसो पनि छ। अहिले कति बज्यो? 8:45 भइसकेको छ है। अब यहाँदेखि त्यहाँसम्मको लगभग 2.5 घन्टाको एस्टिमेसन छ है। कति बजीसम्म पुगिन्छ अब हेरौँ। हामी लगभग 1 बजीसम्म पुग्ने चाहिँ हाम्रो चाहिँ एम हो। हेरौँ कस्तो लागिरहेछ त डाक्टर साहब? डाक्टर साहब भयो घाइते घाइते
ग्लुकोज पानी।
ए कहाँ कहाँ पल्टेको त्यसरी फेरि भोमिट होला,
अरे अरे हुँदै भोमिट हुन्छ क्या, यस्तो नगर्नु।
त्यसरी झन् रिङ्गट लाग्छ क्या।
ग्लुकोज पानी, ग्लुकोज खानु पर्यो।
अनि अन्तिम ट्रेकरलाई कस्तो लाग्दैछ?
ट्रेकर चाहिँ थाकिसकेँ।
थाकिसक्नु हो? वास्तवमा चाहिँ अब यो ठाउँको नाम चाहिँ लौरीबिना किन रहेको छ त है त, यहाँ हाम्रो सुशीलले भन्नुहुन्छ।
किन भन्दाखेरि यत्रो वक चाहिँ शिवजीले चाहिँ लौरी लिएर नै आउनु भएको थियो अरे होइन। अनि त्यसपछि यहाँ चाहिँ लौरी छोडेर बिर्सिनु भएर चाहिँ लौरी बिना नै हिँड्नु भएको भएर चाहिँ लौरी बिना भएको यो ठाउँमा। अनि त्यहाँ माथि गएर चाहिँ एउटा बुद्धको स्तूपा छ, जहाँ चाहिँ त्यहाँ छोड्ने लौरी छोड्ने चाहिँ होइन, लौरी हामीले जुन चढेर गएको लौरीहरू चाहिँ अर्पण गर्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ छोडेर जाने ठाउँ छ।
ओके
त्यहाँ चाहिँ एउटा बुद्धको स्तूपा छ यहाँ अलिकति माथि।
ल, अब हामी जाने क्रममा चाहिँ देखाउनेछौँ त्यो ठाउँ होइन। ऊ त्यहाँ माथि जानुपर्ने ठाउँ
यो तिनजनाको हिँडेको चोरमा आएको भए त यहाँ आइपुग्ने रहेछ नि त।
हामी जानुपर्ने यहाँ यो ठाउँ। यहाँ फोटोसुटको लागि हामी सबैजना रोकेका छौँ अहिले। यो हिमाल एकदम राम्रो देखिरहेको छ यहाँबाट भ्यू, त्यहाँ फोटोसुटको लागि हामी बसेका छौँ अहिले। ल यस्तो बवाल छ बवाल, यस्तो दामी आएको छ नि यार भ्यू। घुंघरू बजाती है हवा, आती है यूं फिजा बुलाती है, ओए मेरा दिलरुबा। चट चट। बल्ल तल्ल बौद्ध मन्दिर, बौद्ध मन्दिर आइपुग्यौँ।
मन्दिर
आइपुग्यौँ। कस्तो नाम हो त, बौद्ध पनि हो नि मन्दिर पनि भनिरहेछौँ होइन। अथवा बौद्ध गुम्बा हुनुपर्ने होइन, तर बलेन लाइटलाई चिसो लागेको छ। फाइनल्ली केटा हो ल, बौद्ध स्तूप आइपुग्यो ल। फाइनल्ली भेट भयो केटा हो, भेट भयो ल।
ओ उसकी चोटी चांदी की चूमू कैसे बोलो जी, मुझसे बड़ी दूर है वो। उसके बालों में घटा धूप का है घूंघटा, जैसे कोई हूर है वो। केटी को सर्द चुभन है, केटी को नरम छुअन है। मुश्किल जीना खाना रे मुश्किल यार आशिकी, मुश्किल सोना गाना रे मुश्किल यार आशिकी।
बौद्ध मन्दिर 4150मा आइपुग्यौँ हामी। अब 4380, 230 बाँकी भयो अब
ओन्ली 30 मिटर्स
बौद्ध मन्दिर।
finally.
अब हामी आमामामा, के हो यस्तो, के हो यस्तो केटा, हैट अलिकतिले झन् ऊ हुस्सु लाग्यो त कुहिरो लाग्यो अलिकति। वाह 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 वाह, यो पनि नजारा भनेको त्यसै आउँछन् मान्छे, अनि त्यसै आउँछन् मान्छे होइन।
Real स्वर्ग भन्छ नि यसलाई। स्नोफल भइरहेको हेर्नु यता हेर्नु दुर्गो सर, कस्तो फिल भइरहेछ केटाहरूलाई यस्तो नाच्दै हामी त है।
हामी त फेरि यस्तो सिकिस्तमा पनि एकदम रमाइलो हो नि।
दुर्गा सर डान्स हान्नु।
सानो सानो थोपा सिमसिम पानी भनेको असिना पनि, सिमसिमे असिना, सिमसिमे असिना परिरहेको छ। ओहो ल बल्ल क्लियर भयो यहाँ, यस्तो दामी देखियो क्लियर भएपछि ल। Hello, how's your trekking?
Good.
Good. How's the view there, Gosaikunda?
It's good. It's getting a little cloudier, but still pretty.
Okay.
Enjoy.
It's pretty cloudier, but the view is good भनेर भने कुइरेनीले। अब हेरौँ त्यहाँ गएपछि थाहा हुन्छ, आफै गएपछि होइन। अब चाहिँ ओह्रालो छ कि छ कि जस्तो पनि लाग्ने, ओह्रालो आइसक्यौँ, ओह्रालो लाग्दैछ मैले। अब यो पनि केही समयलाई मात्र होला, एकछिनको रमाइलो। हुस्सु पनि लागिसक्यो एकदम। ल अङ्कलै खानुहुन्छ ल। हजुरआमा कति वर्ष पुग्नुभयो? 80 वर्ष पुग्नुभयो है?
हजुर लिनु छ।
आमामा, अनि आइपुग्नु भयो गोसाइकुण्ड पुगेर। ओहो, हामी अब बल्ल जाँदैछौँ।
म त 30 वर्ष बाँकी छ मेरो, 80 वर्ष पुग्नुलाई चाहिँ 50मा है।
ओहो,
20-22 वर्ष।
माथि कस्तो लाग्यो हजुरआमा, कस्तो छ?
ठिक छ बा, ठिक छ, ठिक छ, ठिकै छ, आइपुगेको।
ठिकै छ, ठिकै छ है। ल ल बिस्तारै बिस्तारै जानु।
मैबाट हो
अब ओह्रालोमा पनि अलिकति हुनेछ, बिस्तारै बिस्तारै जानु होला। हजुर
मेरो छोरी त्यहाँ आउँदैछ, नसकेर ऊ हिँड्नै सकेको छैन। 22-23 वर्ष
लाग्यो अनि लागेर हैरान भयो।
हो।
हजुर हजुर। ल ल अब आइपुग्न पुग्नलाई जस्तो लाग्यो। त्रिशुल पनि देखियो, गेट पनि देखिरहेको छ, स्वागतम गेट। गोसाइकुण्ड आइपुग्यो जस्तो लागिरहेछ। बल्ल बल्ल अहिले 12:30 भइसकेछ। ल तर के गर्ने, भिजिबिलिटी एकदम पुवर छ। अब त्यहाँ कुण्ड पो देख्न पाइने कि नै, नजिकबाट देखिन्छ, अब टाढाबाट यस्तै हो, थाहा नै हुँदैन कतिखेर क्लियर हुन्छ हुँदैन।
दुर्गा सर आइसक्नु भएको छ, एकदमै उहाँ थकित देखिनुहुन्छ है हाम्रो दाइको उहाँ। अब डेस्टिनेसन आइसकेको छ, हाम्रो अङ्कल यता हुनुहुन्छ है। अब चाहिँ हामी एकचोटि यहाँ गोसाइकुण्ड यहाँ मुनि छ, हामी एकछिन यो भ्यू एकदम।
आज यहीं रहेंगे आप? हाँ,
आज क्या हम तो रहेगा 20-22 दिन रहेगा यहाँ।
20-22 दिन रहेंगे? अच्छा। शिवजीले चाहिँ त्रिशूल हानेको ठाउँ छ होइन, त्रिशूल धारा भन्ने ठाउँ छ यहाँ। त्रिशूल हानेको भएर चाहिँ त्रिशूल धारा भन्छ। यहाँबाट चाहिँ पानी हामी गोसाइकुण्डमा आएर चाहिँ यहाँ जस्तो हामी देख्न सक्छौँ होइन, एकदमै यहाँ नुहाउँछन् मान्छेहरू, तर ननुहाउँदा पनि हुन्छ भन्ने कुराहरू हामी बुझ्यौँ। यहाँ चाहिँ त्रिशूल धाराबाट आएको पानीले चाहिँ छर्किँदा पनि हुन्छ नुहाउनुको सट्टा होइन, ननुहाउँदा नै ठिक, सकभर ननुहाउँदा ठिक हुन्छ। एकदम एकदमै एकदम एकदमै चिसो ठाउँ हो। झ्याप्प हामीले नुहाउँदाखेरि फ्रिज हुन सक्ने सम्भावना बढी हुन्छ होइन, अप्ठ्यारो हुनसक्छ।
यो चाहिँ त्रिशुल धारा, शिवले त्रिशुल रोपेर पानी निकालेको ठाउँ भन्छ यसलाई है। यस्तो छ त्रिशुल धारा। यस्तो ढुङ्गाबाट पनि पानी आइरहेछ है।
आइसले हजुर। यहाँ अघि देख्दैन, ओम लेखाएको देख्छु म। यतापट्टि चाहिँ शिवजी होइन विश्राम गरेको जस्तो देखिन्छ भनेर भन्छ नि यो एरियामा। तर अहिलेसम्म त मैले देखाएको छैन। भिडियोमा अब हेर्दा हेर्दा पछि देखियो भने छुट्टै कुरो हो। त्यसो त्यही पनि हेरिहालौँ, पछि देखिन्छ कि।
यत्रो टाढा आइसकेको छ, अब जानै पर्ला भन्ने थियो कि दिमागमा।
एक एक स्टेप लिँदै रोक्दै आएको।
यसरी आएँ म यसरी।
एकदम रिङ्गटा लागिरहेको थियो। अनि साइड म्याडम एउटा लेडिज आएको थियो है, अनि एक पुरुषले चाहिँ त्यो दियो, एसिटाजोलामाइड दियो।
अनि त्योभन्दा अगाडि अन्डेम एकजनाले दियो, अन्डेम खायो।
यसो अनि अन्डम छ तपाईँसँग, अनि अन्डम छ भन्यो। अन्डम खाएपछि भमिट प्याट्टै बन्द भयो। मलाई अन्डम नल्याएर अन्डमले सट्टै भमिट बन्द गराइदियो क्या। अनि मलाई तिरमिर 3 बजी भइरहेको थियो। अनि एसिटाजोलामाइड खानुहुन्छ, अहिले खाएर खान्छु, त्यो दिन खान्छु भने। त्यसपछि म यत्तिकै आएको, म यस्तरी नै, म यसरी नै आएको क्या, यसरी नै आएको, म यसरी नै म आँखा चिम्लिन्छु, तपाईँ मलाई तान्नु भनेर यत्तिकै आएको यार।
यसरी नै हो कि म अगाडि अगाडि हिँडेको छ, म पछाडि लड्यो भने के हुन्छ भनेर म आँखा चिम्म गर्छु।
म
अनि ऊ हिँड्छ ल, अनि माथि चाहिँ ऊ के चढ्ने छ भने ल माथि अब आँखा खोल्नु भनेर भने त्यस्तो कस्तो बिजोग गरेर आएको मान्छेलाई डर
कस्तो बिजोग भएर आएको म यार, साँच्चै यार।
अहिले कस्तो छ? अहिले कस्तो छ?
अहिले त फ्रेस भयो। अनि एउटा त्यो गाइडले चाहिँ तपाईँ माथि नजानु, तपाईँलाई यहीँ त यस्तो लागिसकेको छ माथि, तर खोइ केही भएन यहाँ त फेरि।
अति गाह्रो भइसक्यो थियो। अनि त्यसपछि यो सब लगाइदिएँ, मास्क लगाइदिएँ है, मास्क लगाइदिएपछि एटलिस्ट त्यो ब्रिथ त गर्न सजिलो हुन्छ होला भनेर के
मलाई डर लागिसकेको थियो क्या। मलाई के डर लागिसकेको थियो भने मलाई त्यही त त्यस्तो भएको छ, माथि आए त म त सट्ट ढल्यो भने त के गर्नु, त्यही मैले तिरमिरी जाएँ। म त मनमा जाँदै नसकेको थिएँ। त्यो पनि उसलाई के छोड्नु भनेर मैले त्यो दिएको के अरे त्यो चना र मकै यति दिएको क्या, यो खानु राम्रो हुन्छ भने क्या।
लसुन दियो पहिला सुरुमा। अनि त्यसपछि
मलाई केही खानु मन लाग्थेन, म खाँदिनँ दिदी भनेर, खा भाइ खानु दिएको 4-5 वटा मकै
खान्न भन्नु हुँदै हुँदैन, तपाईँले खान्नु भन्नु नै गलत, नखाने भन्नु नै गलत हो भने यति दिनुभयो।
अनि 2-4 वटा चना दियो क्या। त्यो खाएको मायालाई अझै मलाई खानु मन लागेको थियो। अहिले त त्यो चाहिँ बेस्ट रहेछ, अहिले बल्ल थाहा पाएँ।
के रहेछ त्यसमा नि मिक्समा?
के छैन, चना र त्यो चना र मकै त्यो भुटेको यति दिएको थियो क्या।
ड्राई भयो नि त, ड्राई खानेकुरा।
ए
फेरि माथि आएर पनि सोधेको, मलाई एकदम खानु मन लाग्यो क्या, छैन रहेछ। त्यसले फाइदा राम्रो गर्दो रहेछ यार।
त्यही भएर
यस्तो हो क्या, त्यो भने भोक लागेको थियो होइन, अनि त्यो भोकै पनि भयो, माथि माथि आयो, झन् अझै त्यो बिरामी हुँदै हुँदै गएपछि खाना पनि मन लाग्दैन क्या, खानु चाहिँ पर्ने हो क्या, त्यही भएर।
त्यो मकै त सट्ट
अहिले दिनको 2:30 बजिरहेको छ। अब हामी चाहिँ यहाँ फोटोसुटहरू गरेर पनि लगभग लगभग भ्याइयो। त्यहाँ पनि अलिकति चल्दैछ हल्का बाँकी। यहाँबाट निस्किने, जाडो एकदमै जाडो छ। आज सक्दो हामी चाहिँ चन्दनबारी पुग्ने हाम्रो एम छ। अब हेरौँ के हुन्छ है त। गोसाइकुण्ड त आइयो, तर चाहिँ एकजनालाई चाहिँ म एकदम एकदम मिस गरिरहेको छु, मेरो बुढी। यसपालि चाहिँ उसको ड्युटीको कारणले गर्दाखेरि आउनु पाएन, जसले गर्दाखेरि चाहिँ म उसलाई एकदमै मिस गरिरहेको छु। यो देख्न पाएको भए उसले चाहिँ एकदम राम्रो, एकदम एकदम खुसी हुन्थ्यो। ठिकै छ, नआउनु पाए पनि यो भिडियो मार्फत चाहिँ उसले अब गोसाइकुण्ड हेर्न पाउनेछ। अब माथि लास्टै लास्टै चिसो छ, एकदम चिसो छ र एकदमै हेल्थमा पनि प्रब्लम आउला जस्तो भइरहेको छ है। हाम्रो पछाडिको नजारा चाहिँ यो छ। अहिले अघिसम्म चाहिँ एकदमै कुहिरो लागिरहेको थियो, अहिले चाहिँ यतापट्टि एकदमै एकदमै राम्रो हिमाल देखिरहेको छ भने यता पनि देखिरहेको छ। यो चाहिँ गोसाइकुण्ड, हाम्रो यहाँ चाहिँ गोसाइकुण्ड छ। उतापट्टि चाहिँ हाम्रो भैरवकुण्ड चाहिँ छ। अनि माथि चाहिँ माथितिर यो बाटो सिधै हामी माथि गएको थियौँ अघि, त्यहाँ चाहिँ त्रिशूल धारा, जहाँ चाहिँ शिवजीले त्रिशूल हानेको है भन्ने बुझिन्छ। र त्यहाँ माथि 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 गयो भने सूर्यकुण्ड चाहिँ उता माथि छ है। ल अब हामी निस्किने।
जबरन जोरा जोरी छुपा छुपी खेलने लगी। ओ केटीको केटीको बर्फ बदन है, केटीको केटीको सुर्ख अगन है, मुश्किल जीना खाना रे मुश्किल यार आशिकी, मुश्किल सोना गाना रे मुश्किल यार आशिकी। लम्पट यारी जैसी नर्तकी नारी।
हाम्रो यो पोलिथिन भनेको लाइफ सेभिङ पोलिथिन हो क्या, बसेर
के गर्ने होला? सास फेर्ने अनि त्यहाँबाट तान्ने, तान्ने
त्यही तान्ने क्या। यस्तो आनन्द आउँछ नि, एकदम आनन्द आउँछ क्या।
मुखबाट फाल्ने, नाकबाट तान्ने,
नै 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 मुखबाट फाल्ने, मुखबाट तान्ने।
मुखबाट तान्ने। ए
च्यात्तर मैले अर्को किनेको थिएँ कि। ल
ल हाम्रो चिसो चिसो मौसममा तातो तातो सुप, तातो तातो
हेर्नु च्यातियो नि त, चिसो चिसो मौसमलाई तातो बनाऊ कि भनेर सुप खाइरहेछौँ है हामीहरू।
सुप आयो।
कति पर्छ यसलाई
कति पर्दो रहेछ अङ्कल?
250।
50।
यतिको 250 हिमालमा।
यहाँ माथि 250 पर्दो रहेछ है।
आमामा
हामीले चाहिँ यहाँ निन्जा टेक्निक के लायो भन्दाखेरि दुईवटा चाउचाउ चाहिँ यहाँ पकाउन लागेको र बाँकी दुईवटा चाउचाउ चाहिँ
फर्स्ट टाइम यसरी खाएको।
तिनवटा
आफ्नो हामीले आफ्नो राखेको है त्यही रेटमा।
दिदी थोरै नुन पुगेन, नुन।
यो चाहिँ निन्जा टेक्निक हो है त।
अँ
उहाँहरू दाइहरू घर चाहिँ कता? रोल्पा? रोल्पादेखि यहाँ आउनु भएको?
कर्णाली प्रदेशदेखि, मेरो पनि कर्णाली प्रदेश नि, सुर्खेत।
हो हो हो। ल उहाँ दाइहरूले यहाँ बनाइराख्नु भएको छ। यो यहाँ बनाउँदै बनाउँदै उहाँसम्म जाने होइन दाइ? उहाँहरूले बनाउनु भएको कारणले गर्दा नि हामी यसो यात्रीलाई चाहिँ ट्रेकरहरूलाई चाहिँ राम्रो भएको छ। धेरै राम्रो काम गरिराख्नुहोस्। धेरै धेरै धन्यवाद छ दाइ। ल हामी लागेको दाइ, ल हस्।
फर्किँदाखेरि चाहिँ हामी यस्तो हुँदो रहेछ है गाइजहरू, सब यस्तो भएर हिँडिरहेको छ। यस्तो सबैजना एकदमै थकित छ है।
अहिले बिहानको 7 बजिरहेको छ। हामी चाहिँ हिजो राति चन्दनबारी एकदम जसो तसो गरी चन्दनबारी राति 8 बजीसम्म आइपुग्यौँ। चन्दनबारी बस्या हो
हामी मात्रै 8 बजे हो फेरि,
यहाँ केटाहरू छन्।
हाम्रो टिम चाहिँ 9 बजे आइपुग्यो अब फेरि हाम्रो सेकेन्ड टिम।
अब यहाँदेखि हामीलाई चाहिँ अब तल धुन्चेसम्म पुग्नलाई लगभग 3 घन्टा होइन, हाम्रो एस्टिमेट 3 देखि 3.5 घन्टा हो। त्यहीँ खानासाना खाने, यहाँदेखि चाहिँ अब हल्का नास्ता लाइट फुड गरेर अनि त्यसपछि हामी निस्किने कुरो छ होइन। प्याकिङ स्याकिङ सब भइसकेको छ, कोही कोहीले हगेको पनि छैन। के हो के हो, एकदम ब्रेकिङ न्युज आएको छ यहाँ। ल के भयो अरे दादा?
हाम्रो दुर्गा सरलाई चाहिँ अब बिहान बिहान टोइलेटमा 20 देखि 25 मिनट बसेर अहिले चाहिँ खुट्टा एकदम निदाएर एकदम झमझमाइरहेको छ अरे। अब यसको उपाय के होला भनेर सोधिरहनु भएको छ। अब हामीले चाहिँ अब के भनिरहेको छौँ भने टोइलेटलाई अलिक छिटो गर्नु पऱ्यो भनेर हामी सजेसन दिइरहेको छ।
सकेसम्म 5 मिनटमै
भ्याउने आएन भने त्यसै पछि नराख्ने मोबाइल।
ब्रेकफास्ट सकियो।
सकियो,
भाइहरू सानो
ब्रेकफास्ट हामीले के गर्यौँ अहिले?
अब हामी चाहिँ हिँड्ने तयारीमा छौँ।
हामी चिया बिस्कुट चिया ब्रेकफास्ट खाएर बसिरहेको।
ब्रेकफास्ट खायौँ होइन? ब्रेकफास्टलाई किन ब्रेकफास्ट भन्छ ल क्वेसन?
हाम्रो फास्ट चाहिँ ब्रेक गर्ने भएको भएर ब्रेकफास्ट बनिएको।
सही हो ल, उहाँले मिलाउनु भयो।
यस्तो त रातिबाट हामीले केही पनि खानु हुँदैन नि त, अनि अलिक फास्ट भयो नि त होइन, अनि त्यसपछि ब्रेक भयो नि त, त्यही भएर ब्रेकफास्ट बनिएको।
ब्रेकडाउन भएको भएर ब्रेकफास्ट गरे है त।
अब कसरी सोध्यो भने
नजारा कस्तो दामी नजारा।
छोरीको लागि बाउले गुराँस, रातो गुराँस, लाली गुराँस, बल्ल बल्ल।
लाली गुराँस ल
ओहो
ल ल
ओ ल ताली
रातो लाली गुराँस भेटियो।
ल तलतिर रातो लाली गुराँस, माथि माथि चाहिँ सेतो र पिङ्क कलरको पर्पल कलरको हुन्छ।
मलाई पानी दिनु त।
फ्लावर
ए
हुन्छ क्या मारू मायाको गल्तीमा।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिपन हो।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपन।
पिरतीको मिठो तिर्सना।
बुवा पनि
मेरो 71।
71 वर्षको उमेरमा पनि है गोसाइकुण्ड पुग्ने सपना।
कति पहिलो पटक हो गोसाइकुण्ड?
ल बुवालाई है शुभयात्रा है, राम्रोसँग जानु होला। आमालाई पनि शुभयात्रा है, सबैजनालाई शुभयात्रा, राम्रोसँग जानु होला, इन्जोय गरेर आउनु होला भोलिदेखि। ल तपाईँहरू सबैजनालाई शुभयात्रा है। हस् हस्। ल अङ्कललाई पनि शुभयात्रा, राम्रोसँग जानु होला है।
झरना जाने बाटो, अस्ति माथि जाँदा झरना गइएन, अब आज फर्किँदाखेरि झरना अब जाने भयो हामी। एकछिन झरनामै फोटोसोटो खिचौँ ल, कस्तो छ हेरौँ न झरना। झरना यता आएको बेला झरना छैन, नभिजाउनु भन्ने हुन्छ। झरनाको पानी चाहिँ जस माथि माथि के अरे गोसाइकुण्डको पानी होइन, गोसाइकुण्डको पानी चाहिँ यो झरनाबाट हुँदै झर्ने रहेछ। हामीले त्यहाँ चाहिँ स्नान गरेनौँ, अब यहाँ चाहिँ गर्नु पर्ला। ओहो राम्रो रहेछ यहाँ पनि।
आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा, आयो कोही खेलै खेलमा मन बस्यो अन्जानैमा। दुई दिनमा यो के भयो, सँगै बाँच्ने कसम दियो, नचिन्ने मान्छेलाई मन दिनु नहुने, गाउँ घरै चट्ट।
अहिले हामी धुन्चे पुग्दैछौँ म अहिले होइन। हामी जाँदा पनि यही बेलामा पानी परिरहेको छ, जाँदाखेरि नि यही ठाउँमा, अहिले फर्किँदा पनि यही ठाउँमा पानी परिरहेछ। जाँदाखेरि welcome गर्यो, अहिले चाहिँ फेयरवेल गर्दैछ पानीले। केटाहरू रमाइरहेको अवस्था छ अहिले, त्यही भएर एकदम मौसमले साथ दिएकोमा धेरै धेरै धेरै